अब हामी ठ्याक्क यहाँ चिया खाजा खायौँ होइन, त्यहाँपछि अब सनन्न दक्षिणकालीको बाटो हुँदै हेटौँडा जाँदैछौँ।
फेरि अब चिया यो पेटमा कति गाजङ गुजुङ हुन्छ होला।
आनन्दसँग पाउ खाँदै खाइयो, अब पाउ खाँदै
आनन्द छ। पाउ यता पनि देखाइदिन्छु पछाडि,
साथीहरू पाउ खाँदै हुनुहुन्छ।
लस्सी पाउ लस्सी
हामी स्कुल पढ्दादेखिको
मुखै
पाउ खै के के
साथी आज भेट भएको छौँ,
रसाउने
मुखै रसाउने।
कलेज पढ्दाको साथी आज भेट भएको छौँ।
अनि के अरे
एउटा मात्र बोल्यो भने त
अनि तिम्रो पम्चालाई के गर्ने
कति के अरे कति के गर्ने
पम्चा के को पम्चालाई भन्छ,
लस्सी पाउ लस्सी पाउ मुखै रसाउने। अनि बबुचालाई खै के के भनेको थियो बिर्सिहाल्यो नि। लस्सी पाउ खाइरहेछ
के को पम्चालाई भनेर चाहिँ के को पम्चालाई
दिनु
खै के भनेको थियो गीतै बिर्सिहाल्यो।
हाम्रो बाबुले भनेको थियो यस्तो गीत चाहिँ सानो बाबुले।
यो बाटो एकदम बिजी छ अहिले।
हजुर खै अरू चाहिँ यति नै एउटा
अहिले सबै गाडी यतैबाट हिँडाउँछ अनि एकदम जाम छ,
यहाँ छ
कहाँ रायो त, ल्याउनु न त, ल्याउनु
एकदम धेरै जाम पनि छ यो बाटो।
होइन, तपाईँले नआइसम्म
यहाँ टक टक पारेर थालिहाल्नु भयो, नखाउँ भनेको टक
कसरी दिने? मलाई नि जिब्रो अहिले
यसो गरेर।
ल
अनि म पनि उही त हो नि क्या,
मलाई नि जिब्रो पड्काउनु त मन लाग्छ, तर
यो छ नि जिब्रो चाहिँ पड्काएको थाहा हुँदैन रहेछ, पड्काइसक्यो हुँदो रहेछ क्या अमिलो खाँदाखेरि।
मिल्नु परेन।
दामी हुन्छ।
अनि पडाक पडाक
ट्याक ट्याक भइसकेको
अगाडि खै दिएको
दिइसकेँ।
तपाईँ मात्रै बाँकी हो हाम्रो सर नखाने। लिनु टिस्यु टिस्यु हो म्याडम टिस्यु।
लिनुहोस्।
नभन्दै बाटो चाहिँ जामै हुने रहेछ यो होइन, एकदम गाडी हुने रहेछ। उताको बाटो खत्तम छ अरे, सबै यतै जाने भयो नि त।
सबैलाई पठाएकै यतैबाट छ कि ट्राफिकले नै। उता बाटो त हिल्लै हिलो छ उताको बाटो त।
पल्लो बाटो होइन यो।
अस्ति त यहाँ पनि राम्रो थियो, आज त यता पनि अलिकति
हामी दक्षिणकाली हाइटमा आइपुग्यौँ।
यही माथिको यही अहिले बाइकहरू आएको
ए मलाई याद
दक्षिणकाली कहाँ?
बाटोबाट जाने है।
आयो ल अलिकति एक लाइन है। लस्सी पाउ लस्सी पाउ मुखै रसाउने दौरा सुरुवाल बाबुचालाई गुल्ली
अब उताबाट मन्दिर जाने बाटो, यताबाट हामी हिँड्दैछौँ।
ए
सुहाउने।
हो हो हो।
लस्सी पाउ खाँदाखेरि याद आयो त्यो गीत, याद गरेको।
कति धेरै मोटा मान्छे पनि अगाडि बसेर बाइक चलाउँदैछन्।
आमामामामा है
छाती सानो, कम्मरको पनि धेरै ठुलो।
यी कस्तो ठुलो क्या अब त्यो पछाडि पनि पेटै जस्तो भएछ हेर्नु त।
पछाडि पनि पेटै
अगाडि त पेट भयो भयो होइन, पछाडि पनि पेटै जस्तो भएछ क्या दुवैतिर।
यो भन्दा नि कम्मर हो ठुलो, हिप होइन कम्मर हो।
यो अहिले मन्दिर दर्शन गर्नेको भिडले, अहिले दक्षिणकाली मन्दिर दर्शन गर्नेकोले भिड भयो यहाँ।
कम्मरमा मासु लाग्यो राम्रो देखिन्न क्या।
आज शनिबार नि त,
ए हो आज सायद
तल मन्दिर पनि देखाएको हुन्छ,
मन्दिर देखिन्छ नि यहाँबाट।
देखाउनु पऱ्यो नि त। यहाँ त पुरो मन्दिर मात्र देखाउनु।
यहाँबाट मन्दिर देखिँदैन क्या, ऊ त्यहाँ ऊ त्यो माता आमाको
यहाँ यहाँ मालाहरू राखेको ठाउँ देखिन्छ।
लाइन पनि कति रहेछ?
आमाको हो त्यो दक्षिणकाली आमाको ठाउँ
दक्षिणकाली माताको दर्शन गर्नुहोला सबैजनाले। हामी दक्षिणकालीको मन्दिरको अगाडि आइपुगेका छौँ।
ओ पार्किङ यता रहेछ अहिले।
दर्शन गर्दै गर्दै हामी पनि बाटो बाटो हिँड्दैछौँ।
उता बनाउँदैछ नि त्यही भएर
उहाँ जाने चाहिँ अलिक समयले पुगेन,
आज शनिबार भएको
कति लाइन
यति भिड रहेछ।
लाइन हेर्छ त,
ओहो लाइन कति लामो रहेछ है।
हुनाले यस्तो भिड छ कि ल दक्षिणकालीमा लाइन पनि लामो,
लाइन हेर्छ न ब्याक साइडको।
जय दक्षिणकाली
दक्षिणकाली माता
दक्षिणकाली माता की जय होस्।
माता रक्षा गर,
एकदम धेरै। अब तीर्थालु भक्तजनहरूको पनि घुइँचो।
सबैजनाको जय होस्।
क्वालिटी हो कि त्यही हो।
त्यही भएर जाम भयो यहाँ माताको दर्शन गर्नेको भिडले।
ए आइकारले सब छेकिदियो।
दिन्छु म खिच्छु।
मेरो एउटा भाइको ससुराली फर्पिङ हो क्या, यहाँ अलि माथि।
यो चाहिँ दक्षिणकाली माताको अब आमाको घर आउने ठाउँ। यहाँ पूजा गाडी, नयाँ गाडी पनि पूजा गर्दै हुनुहुन्छ।
गाडी किने बेला सही होला भन्ने डर।
त्यसलाई चाहिँ यता राखिदिनु क्या,
खुट्टामा ठोक्छ फेरि।
मेरो भाइ, ठुलो भाइको छोरी है, +2 पास गर्यो हिजो।
यसमा चाहिँ दक्षिणकालीको आमाको मन्दिर यो चाहिँ यहाँबाट चाहिँ यहाँबाट तल दक्षिणकाली मन्दिर जाने हो है।
यति पढ्ने यति पढ्ने, उसलाई चाहिँ नपढ भनेर गाली गर्नुपर्छ कि बच्चाहरूलाई पढ पढ भन्नुपर्छ है। उसलाई चाहिँ नपढ, तिम्रो धेरै भयो नपढ भन्नुपर्छ अरे।
टिट गर्छ न मान्छे भिड पारामा।
उसको पढ्न मन लागेपछि आफूलाई कति नभए पनि पढ्दैन क्या।
दक्षिणकाली माताको यो सबै यत्रो लाइन छ, यहाँ यस्तरी लाइन भएर बसिरहेछ दक्षिणकालीको मन्दिरमा।
लु त तिमी आराम गर नपढ भन्नुपर्ने है उसलाई।
यहाँ मान्छेहरूको भिड चाहिँ
पार्किङहरू
टप गर्दैछ।
पार्किङै टन्नै छ आज शनिबार।
माथिसम्म रहेछ। आज शनिबार एकदम घुइँचो, भयङ्कर
राम्रो
आज शनिबार एकदम भिड।
भिड।
बच्चाको धेरै छैन त्यस्तो।
भरे फर्किने बेला नि यस्तै भिड हुन्छ।
पहिल्यैदेखि ऊ फर्स्ट भन्दा सेकेन्ड भएको कहिले थाहै छैन
फर्किँदा त उयो राति 8 बजे आइदियो हामी यहाँबाट।
सानो क्लासदेखि। अनि हिजो 12को रिजल्ट आएको होइन, अनि नानी चाहिँ कलेज टप गरेछ क्या,
7 बजे 8 बजे यहाँ आइपुग्दा 8 बज्ला,
ए कलेज टप
घर पुग्दा 9 बज्ला।
टप भएछ। अनि हिजो खाना खानु बोलाएको थियो, बोलाएको पनि घर जाने बेलामा इभिनिङमा फोन आयो, ल भने अनि गइहाल्यो बाटै बाटो।
अहिले लेफ्ट नाइन भएको तपाईँको
सबै पार्किङ हेर्छु नि यहाँ माथिसम्म।
कति माथिसम्म पार्किङ, कति गाडीहरू आएको रहेछ त।
यिनीहरूलाई हतार नि।
गाह्रो मान्यो।
होइन, मैले नर्मलमा मात्र राखेँ, पुरै दाएको छैन।
म छँदै छैन, म ढोका बसिया त्यही भएर।
होइन, मैले त्यो उसमा स्पोर्टमा लगाएको छैन क्या, यो नर्मल हुन्छ, 3 मोड हुन्छ क्या,
ए
मेरो सेम यही थियो,
तिन मोड हुन्छ,
नर्मलमा अलिक कम ब्याट्री खपत हुन्छ हो।
सेम यही थियो कि
पहिलोमा मात्र लगायो क्या, कम ब्याट्री खपत हुन्छ, त्यही भएर त्यसरी चल्छ।
हो, सेम हुने रहेछ है।
ए
कलर चाहिँ फरक थियो त्यसै।
ए यो अलिकति शीतल हुन्छ कि भनेर क्या।
शीतल, तर ठिकै शीतलै हुन्छ, तर पानी पनि शीतल लाग्छ कि मलाई यो ठिकै छ,
के
काम छैन।
ठ्याक्कै यही थियो। तर तपाईँको यो डिजाइन अलिक फरक रहेछ, मेरो चाहिँ यति क्वार्टर छ अनि अलिक भ्याङ्गै छ।
ए ए
तपाईँको क्वार्टरमा छ, उहाँको हाफमा छ, उहाँको फुलमा छ। कल्याण सर क्वार्टर हाफ भने फेरि रक्सीतिर जान्छ क्या।
यहाँ माथिसम्म बाटो
अब हामी डाँडामा आयौँ। अब यहाँ कुहिरो भयङ्कर राम्रो देखिन्छ।
बाफ्रे, यहाँसम्म।
अहिले तपाईँको 10 बज्न लाग्दाखेरि पनि अब कुहिरो चाहिँ एकदम बाक्लो। यो चाहिँ भ्यूको लागि हेर्ने ठाउँ एकदम बबाल छ है यो।
हामी हाइटमा आइपुग्यौँ।
फास्ट ट्र्याकको बाटो
उता तल
अस्ति ऊ यहाँ माथि आएपछि चाहिँ ट्याक्क काफल बेच्न राखेको रहेछन् होइन, अनि काफल खाएर बसेको।
अहिले फेरि किन्नु
काफल कस्तो मिठो पाउँछ यहाँ काफल। अनि आलु बोकडा किनेर लगेको थिएँ मैले चाहिँ आलु बोकडा लिएर गएको थिएँ घर।
मैले आलु पखडा खाएको, मैले यहाँ आलु पखडा, मैले नि आलु पखडा लिएर गएको।
ए
सत्याजीले किनेर हामीलाई त्यो एक एक पोको बाँड्नु भएको थियो कि।
हामी चाहिँ उहाँ दुले खानेबाट लिएर आएको।
त्यो सत्या म्याम पनि सँगै पढायो हो कि के हो, कहाँ देखाए कहाँ देखाए जस्तो फिल भयो।
सत्य चाहिँ हामीभन्दा धेरै बुढी हो,
सत्याजी धेरै ऊ हामी पढ्नु भएन,
ए बुढी हो उहाँ पर्वालाई दिदी दिदी भन्नु।
दिदी भन्ने मान्छे उहाँ।
उहाँलाई पनि देख्न चाहिँ देख्या हो, कहाँ देख्या हो खै?
यही पार्टीमा थियो, उहाँ गोर्खाबाट आउनु भएको हो।
पार्टीमै हो। हामीले उहाँलाई चिनेकै पार्टीबाट हो।
हो,
अनि यहाँ राजनीतिमा ल्याउने नै हामी नै भन्ने पनि हुन्छ। अब त्यो वडा हाम्रो घरसँगै हो। अब सुरुमा लाग्ने नै म होइन, त्यहाँपछि धीरेनजी, अब दुई तिनजना मात्र थियो त्यो बेला।
ए
अनि तोसीमाको मामाले आफ्नो कविताको पुस्तक विमोचन गर्नुभयो। तोसीमाले हामीलाई सबलाई छोडिदियो, सत्यालाई लिएर गएर उहाँ हेटौँडामा होइन, अनि प्रदेश सदस्य पायो क्या।
अँ ए
सत्य म्याम नजिक भयो भनौँ न।
धेरै चिप्लो च्याप्लो, हामी अब त्यो आफ्नै तालमा उरिरहने मान्छेलाई कसले उयो गर्छ अरे।
मलाई त्यस्तो अलि आउँदैन।
अस्ति त गणेश बाबुले भोट माग्दै हिँडेको थियो काकी भनेर के हो।
ए
हो, त्यो मान्छेको थाहा नै हुन्न।
सत्या।
उहाँदेखि के अरे भोज के अरे उहाँ भद्रपुरदेखि उहाँ इलाम पुऱ्याएँ मैले राति आउँदा कति घन्टा गाडी चलाएर 16 घन्टा ल, 16 घन्टा गाडी चलाएर लगेँ।
बाटो कच्ची छ,
हाम्रो फुपूले चाहिँ
त्यत्रो दुःख पाएर झुङ्गी लागेको छ भने मलाई त्यो बाटै नदेखेर अर्कै बाटोमा।
यहाँ यति मात्रै हो कच्ची। अब यहाँपछि फेरि राम्रो बाटो छ।
ए कहाँ जाँदाखेरि?
उहाँ इलामको
बिच बिचमा घरहरू आएको ठाउँ चाहिँ बाटो कच्ची छ कि।
के भन्ने इलामको त्यो निर्वाचन थियो नि त,
ओह्रालो भएको ठाउँ चाहिँ कच्ची छ, पानीले बिगारिदिइहाल्छ। त्यही भएर छड्के गर्दाखेरि तार रगड्ने जस्तो उखिन्छ।
के
हो,
अब यो
नेवाङ मरेको थियो नि,
ए ए अँ
स्ट्रेटमा चाहिँ बाटो राम्रो हुन्छ।
त्यसको निर्वाचन भएको थियो नि सुवाङ
सुवास सुवाङ नेवाङको बुवा सुवास नेवाङ।
सुवाङ बुवा सुभाष
त्यो मरेपछि त्यहाँ उपनिर्वाचन भएको थियो नि, त्यहाँ चाहिँ गएको थिएँ म।
एमालेको राम्रो व्यक्ति थियो।
त्यही बेला को को थियो, रामप्रसाद, सोनिका र म गएको तिनजना यहाँबाट। अनि हामी गएको चाल पाएछन् तिनीहरूले कोसीमाले।
त्यो सेल्फी स्टिक ल्याउनु पर्ने यहाँबाट यसो माथि राखेर टक्क खिचाउँछ नि, क्या दामी आउँछ तर
अनि म भद्रपुर आउँछु, भद्रपुरमा बस्नु है, म प्लेनबाट आउँछु भने ल भनेर हामी चाहिँ 4 बजी पुगिसकेका थियौँ बिर्तामोड।
सेल्फी स्टिक ल्याएर माथि निकालेर खिचाएको।
अँ
अब टाइमै छ भनेर त्यहाँ गयौँ।
कस्तो रमाइलो बाटो छ है।
अनि बेलुका त्यहाँ गएको त 9 बजे मात्र झरेको प्लेन।
स्पिड नचलाउने ठिक्कको स्पिडमा लानु। यता यो ढुङ्गोहरू
त्यो सँगसँगै हिँड्नुपर्छ। मैले यसरी भन्नु त जेसुकै भन्नु होइन।
9 बजी प्लेन झरेर राति लिएर गएको, पानी झम झम पऱ्यो।
बाटै छल्लेछ कता गइछु भनेर।
ए।
अनि फेरि कुहिरो यस्तो लाग्यो कि होइन, यहीँको यहीँ नदेखिने भने।
तराईतिर यस्तै
अनि मैले केही देखाएको छैन अगाडि बसिया तोसी म्याम होइन, तपाईँले बाटो त देख्नुभएछ भने, छैन म्याम मैले बाटो देखेँ। अनि को किन चलाइरहेको त भने क्या, यो अगाडिको लाइन सेतो छ नि, यसलाई चाहिँ बिचमा पारेर चलाइरहेको थिएँ कि मैले।
यसलाई राखेर
ए।
चलाएको भने फास्ट त होइन, बिस्तारै साइकल गुडिया जस्तो गुड्छ नि त होइन। राति हुँदो रोकिएर 11-12 बजी रोकिएर जङ्गलमा बसिरह्यो नि त, बाटो देखेन भनेर भएन नि त होइन। त्यो हेरेर बिस्तारै चलाइरहेको थिएँ।
काउली राख्छु पेटमा।
यो सेतो लाइन देखेन भने चाहिँ म रोक्छु म्याम, सेतो लाइन भने
आउने मैले घरमा एउटा ल्याएको छु,
यहाँको लोकल, यहाँको चिसो
यो सेन्टरको लाइन हो,
देखायो। त्यो पनि लोकल है त।
ठाउँमा अनि देखिसकेँ मैले हजुरले तल फ्रिजको तल फ्रिजमा राखेर देखाएको थिएँ।
यो लाइन चाहिँ म छोड्दिनँ भनेर पुरै गएको। तपाईँले मान्नुपर्छ ल्याउनु भयो यहाँसम्म भनेर भन्नुहुन्थ्यो क्या।
यहाँको त यहीँ बारी यस्तो चिसोमा फल्ने क्या, यस्तो माथि चिसो छ नि
केमा जानुभएको?
मैले गाडी लिएर गएको थिएँ कि
भयङ्कर चुवाक बाटो रहेछ, भयङ्कर
बाटो चुवाक छ,
i20 आएको थियो।
राम्रो बाटो रहेछ यो। यत्तिको होला भनेर सोचेको थिएन।
अब गाडी भएको मान्छे गाडी नलिएर आउने
राम्रो यो बाटो एकदम राम्रो।
अस्ति हेटौँडा जानला, अस्ति आउनुला त थियो नि तपाईँहरूको, भएन 3 दिनमा पनि त्यत्तिकै होइन।
फर्किनु पर्यो।
त्यो हल्लिएर घुमेर मात्र फर्किनु भयो तपाईँहरू। त्यो
अस्ति।
अनि म पनि आउँला भनेर मैले त सोचेको थिएँ।
महाधिवेशनको पनि त्यस्तै होला कि भन्ने लाग्छ मलाई चाहिँ।
यो नि म्याम मेरो बुझाइ त त्यही उसबाट विद्युतीय उसबाटै होला है।
त्यही हो,
त्यही नै हो,
विद्युतबाटै गर्ने अरे।
त्यही गर्ने हो।
नै हो।
त्यो भयो भने सहज भयो क्या, सजिलो पनि भयो, छिटो नि भयो क्या काउन्टिङ।
सहज छिटो छिटो
त्यो नभए त हुँदै हुँदैन, धेरै समय वेस्ट।
नत्र त यति रवि लामिछानेको यति भोट आयो भनेर कराइरहन्छन् फेरि।
होइन, यस्तो सभापतिको अनि वरिष्ठ नेताको चुनाव हुँदैन अरे।
होइन त्यो मिलिसक्यो हो, मिलिसक्यो।
हुँदैन होला।
त्यो हुँदैन। अनि उपसभापतिको मात्रै, त्यो पनि साझेदारीमा मिल्यो भने भयो भने भयो, किनभने दावेदार तिनवटा लेडिज छ होइन, अनि तिनवटा लेडिज भएको तिनवटा पुरुष भएको हुनाले उपसभापतिको चाहिँ अब साझेदारीमा भयो भने मात्रै हो, अब नत्र भने भोट हुन्छ, त्यति हो।
16वटा पदाधिकारी भने होइन म्याम?
को को हुनुहुन्छ त्यो?
तिनजना लेडीमा सुविधा गौतम, तोसीमा कार्की र अनि हाम्रो प्रतिभा रावल
ए यिनीहरू पहिले सदस्य जित्नु पर्दैन अरे म्याम अस्तिको जस्तो।
ए हो र, पर्छ।
जित्नु पर्यो नि, उनीहरूले अहिले नै
परेन।
पहिला त
त्यो सदस्य
भनिसके।
सदस्यकै हुन्छ क्या, अनि त्यसपछि
जितेपछि मात्र हो, सदस्य जित्यो भने
होइन, उपसभापति उनीहरू तिनजनाले हामी दावेदारी दिउँ भनेर घोषणा गरिसकेका छ नि त,
मात्र फाइनल।
होइन मैले घोषणा
ए
सदस्य जितेरै गरेको
पो गरेँ त,
सदस्य जित्यो भने मात्र। अहिले त सदस्यको लागि माग्ने हो।
पहिला सदस्य नै जित्नु पर्यो।
जितिसकेपछि को दिने र को
मात्रै हो,
त्यो कसैले पनि मागेको छैनन्, उनीहरूले यो उठ्छु भनेको छैनन्।
नदिने आउँछ
हिजो रिताले मलाई फोन गरेको थियो हिजो होइन, हिजो रिताले फोन गरेको थियो।
अनि उनै आइएन भने सदस्यमै गाह्रो पर्छ नि होइन।
अनि हाम्रो माननीय चाहिँ केमा उठ्ने भनेर मैले भनेँ। अनि माननीयको त उठ्नको लागि त अहिले सदस्य नै हो सर, पहिला त्यो सदस्य जितेपछि मात्र अरूतिर हो भनेर उसले भन्न चाहिएन नि।
अब तोसीमाहरू त हिजो गइसक्यो।
न त त्यहाँ भोट माग्नु पऱ्यो, व्यवस्थापन हेर्नु पऱ्यो, सबै कुरा।
भोट माग्नु नि पर्यो, स्वास्थ्य हेल्थ क्याम्प
जिम्मा लगाइदिएको छ नि त,
तोसीमा चाहिँ हिँडिसक्नु भयो आज बिहानै?
राख्नुपर्छ अरे क्या। होइन, हिजो
हेल्थ क्याम्पै भनेर जिम्मा लगाइदिइसकेको छ नि त।
तोसीमा चाहिँ आज बिहान हिँड्नुभयो?
आज चाहिँ
आज बिहान होइन, हिजो जाने कुरा थियो त।
होइन, आज हिँड्नुभयो।
जाने कुरा थियो।
हिजो मलाई फोन गर्नुभएको थियो रिताजीले, आज बिहानै हिँड्ने भन्नुहुन्थ्यो।
बहिनी
आज
ए अनि के अरे उहाँको बिहेले त 12 बजीतिर हिजो जाने कुरा गर्नुभएको थियो।
त्यो पिएलए नै हो। अब खोइ
आज जाने कुरो छ अरे।
यो खाल्टो है बिचमा।
पिएन दुईजना होइन, रितु नि होइन,
ऋतु नै हो।
रितु र रिता हो, मेन चाहिँ रिता हो। अब रितु अलिअलि अलिक
ए ऋतु र रिता
रिताले एकचोटि छोडे होइन भने
रिता हो अहिले, ऋतु होइन, अहिले रिता मात्रै हो,
छोडिसक्यो।
रिता
यो
अहिले रिता
मात्र
अलिकति लाउन पायो भने चाहिँ
अहिले ऋतु होइन। ऋतु त अहिले उता लागेर हिँड्ने, उता दलमै
ऊ जेनजीभित्र
किन जाडो भयो?
उता उसैबाट उसको के अरे
अलिक खाँदिएर बस्नु अनि त
ए नाम पनि अनि कस्तो ऋतु र रिता। उहाँलाई तपाईँलाई अलिकति खोल्छु हो,
के झ्याल बन्द गर्ने भन्नुभयो तपाईँ?
होइन भने उहाँ जाडो भयो अरे।
तपाईँलाई अलिकति टाइट भयो कि के भइरहेछ भन्नु है, म कता सर्ने हो भन्नु है, तपाईँलाई गाह्रो भएको।
चिसो हुने ठाउँमा आउँछ उ त्यो माथि।
तपाईँहरू अलिअलि पातलै हुनुहुन्छ अलिअलि।
कस्तो रमाइलो ठाउँ है बा, दामी छ नि ठाउँ,
यस्तै यस्तै होला कि म पातलो कि
कस्तो रमाइलो लागिरहेको छ कि छैन।
एकदम बवाल एकदम मजा।
खै अब टेप ल्याएर
तपाईँ पातलो हुनु
यो कुन ठाउँ आइपुग्यो है?
नाप्नुपर्छ।
यो दक्षिणकाली नै हो यो।
कति हुनुहुन्छ?
यसलाई ऊ भन्छ के अरे यो, के अरे यो ऊ
ठाउँ
56।
छैमले, यहीँ ओह्राले हामीले बुढा मान्छेहरूलाई ल्याएर छैमले
56 अरे।
तपाईँ त कता कता नि तपाईँको हाइट
भन्छ यसलाई।
यसलाई के भन्छ?
यो छैमले हो, छैमले,
तपाईँ अलि हाइट हुनुहुन्छ नि त,
दक्षिणकाली राम्चे भन्ज्याङ रहेछ यसको नाम चाहिँ, राम्चे भन्ज्याङ।
छैमले
हाइट फेरि
रामचे भन्छ नि, छैमले पनि भन्छ यसलाई,
हाइटले असर पार्छ नि।
यही भएर यो राम्चे
56
अलिक मभन्दा अलिक
भन्ज्याङ हो।
तपाईँ
मोटो पनि हुनुहुन्छ।
राम्चेमा।
7
अस्ति दुईजना बुढाहरू चढेको थियो क्या हाम्रो गाडीमा, अनि यहीँ ल्याएर ओह्रालिदिएको थियो क्या त्यो बुढा मान्छेलाई।
हो र? अझ मलाई पनि जित्नुहुन्छ क्या? म 76
जित्छु, तपाईँलाई पनि
नयाँ दल त कस्तो राम्रो
76।
45 अलिक मोटाएको
है, हामी जस्तो बुढो मान्छेलाई बाटोमा पनि लिएर हिँड्छन् भन्दै थियो चढेर आएपछि।
योजना छोडेपछि मोटाइयो।
75मा धेरै अट्थेँ कि
छैमले रिसोर्ट चाहिँ यो हो, छैमले रिसोर्ट।
देख्यो छैमले यही हो भन्दैछु त नि, छैमले रिस उठ्यो।
मेरो अलि डाइट चेन्ज गरिरहेको छु।
नानीहरू यहीँ आएका अस्ति सल्काजीले ल्याएर खुवाउनु भएको थियो, नानी सङ्कल्प सल्काजीहरू आयो क्या यही छैमलेमा।
होइन हाइट अनुसारको त्यति धेरै देखिँदैन नि त फेरि। हाइट भइसकेपछि मान्छेलाई त्यो मोटो देखिँदैन क्या।
है।
हाइट भएन भने चाहिँ अलिकति।
मेरो वेट अलिकति घटाउनु पर्ने भयो।
हाम्रै बराबर होला त।
त्यही भएर त मैले छैमले भने नि।
कति छ तपाईँको?
मेरो 5'6।
मेरो 5'5। ए ल, तपाईँको मैले नि यो लगाएर आउनु पर्ने रहेछ। तपाईँले जुन लगाउनु भएको छ नि बाला अगाडिको कि त्यो स्टोनवाला, सेमै छ मसँग,
ए हजुर हजुर, अँ स्टोनवाला हजुरसँग। ए
सेमै छ।
यिनीहरूले त यस्तै यस्तै लगाइरहेछ।
मेरो त लाउने नै यस्तै चुराहरू भन्दा पनि यस्तै लाग्यो क्या, छानाङ चुरुङ।
अनि झन्झन झुनुङ लगाउने।
अँ चुराहरू चाहिँ अब यसो भुसो जाँदा साडीमा होइन,
साडी म चाहिँ एउटा यो ब्याङ्गल लगाएर आएको चाहिँ साडी लाउनु पर्छ होइन, हात खाली देख्छ भनेर यो एउटा लगाएको हो कि।
साडीमा पनि छ। हजुर हजुर।
घडी फुकाउनु भयो फेरि।
घडी लगाइन, घडीले पनि गर्मी हुन्छ कि।
अब यता हाम्रो छ है।
जय
अब
यस्तो राम्रो आवाज भएन। मलाई हिँड्दाखेरि नि आफ्नै त्यो ठाउँको बास्ना आओस् क्या, माटोको बास्ना, हावापानीको आवाज आओस्, त्यो
बाटो बनाएको छ,
मात्र मजा म त
सुरु गर्दाखेरि
ल हेर्नु
म बाइकमै आएको, मैले म्याच ल्याएको अब
धेरै रमाइलो
बाइकमा
बाइकमा मजा आउँछ।
तपाईँलाई भनेको थिएँ नि त।
हेटौँडाबाट आउँदाखेरि एकजना खिचेको
होइन, तर मलाई बाइकमा चाहिँ पहिला पहिला चाहिँ
दामी तरिकाले।
तर ब्याग थियो कि
यो पनि चिसो हुने भयो, हात पोल्दैन नि त, यो पनि तात्तिँदैन, चिसो हुन्छ।
मसँग ब्याग थियो क्या।
गाह्रो हुन्छ बाइक बरु आफै ड्राइभ
के
पछाडि बस्नु गाह्रो हुन्छ।
के
त्यत्रो मान्छेलाई राखेर ल्याउनु सक्दैन।
मैले त बाइक चलाउन छोडेको 2, 2.5 3 महिना भयो।
धेरै बलियो छैन।
छैन छैन, हावा।
पहिला पहिला तपाईँलाई म हेर्नु पऱ्यो भने
भयो, 2.5 महिनाभन्दा बढी भयो होला।
भयो अहिले कोभिड नसक्ने किनभने चैतको
हेर्नु होइन। पहिला
अब एउटा ठाउँ आउँछ कस्तो दामी हुन्छ, बिचमा पिच है, सुन्नु नि बाबा, अब एउटा ठाउँ आउँछ यस्तो बिचमा पिच है, यता नि खाल्डो यता नि खाल्डो भयो, यस्तो दामी ठाउँ आउँछ अहिले,
बुढोको बाइक पक्लायो कि है, बुढोको बाइक बेगेला उचालेर बाटोमा
दिनु
यस्तो मजाको ठाउँ आउँछ कि अनुहार भुतुक्कै हुन्छ त्यो ठाउँ, यस्तो दामी ठाउँ आउँछ नि।
बुढोलाई
यता नि पिच, बिचमा पिच, यता नि खाल्डो यता नि खाल्डो भएको एकदम दामी
बसिहाल्छ। बाइक त अगाडि मान्छे समातेर
त खै
नभए पहिलेदेखि नगए भए चाहिँ,
अनि ल ल ल गरे आउँछ, बङलङ्गै लड्छ। खुट्टा ठ्याक्क झारेर खुट्टा टेक्ने गर्नु।
पहिलेदेखि नगए भए ठ्याक्कै मैले त उचालेर राखिहालेँ कि। बच्चाहरूलाई भनेको तेरो गल्ती हो, गएर बाइकलाई उचालेर बाटोमा राखेँ भनेर। पहिला चाहिँ बल आउँथ्यो, अहिले चाहिँ पहिला जस्तो फिल हुँदैन।
कल्याण सरको त क्या म ड्राइभर एकजना गर्ने, क्यामराम्यान एकजना है, ट्याक्क मिलाएर छ नि बुढा छ नि, सुन्नु न भन्यो है।
हो नि, खिचेर हो नि। यही नै होइन सर, चट्ट राम्रो सिन, अनि भरे युट्युबमा हेर्दा कति मजा आउँछ।
म यो क्लिप चाहिँ म सेयर गर्छु है, नाइ क्या नाइ म गर्छु कि भन्यो होइन।
म त गर्दिनँ, सरले नै गर्नुहुन्छ सबै,
मेरो युट्युबमा हाल्नु हो।
यहाँ ए सरको युट्युब
सरको युट्युबमा हाल्नुहुन्छ।
युट्युब बनाएको हुन्छ।
छ, त्यो युट्युब सिउट्युबबाट फेसबुकबाट पैसा कमाउनु भन्छ बालेनले, कति कमाइसक्यो भन्छ, हामी जान्दैनौँ।
होइन, भाइरलै त्यो सब्सक्राइबहरू धेरै भयो भने हो, हाम्रो के होइन, मेरो त रमाइलोको लागि मात्र हो।
धेरै भयो भने कमाउँछ, धेरैले कमाउँछ। हाम्रो चाहिँ हाम्रो आफ्नो पर्सनल भिडियो राख्ने क्या युट्युबमा। छैन छैन, कस्तो मजा आइरहेको छ कहाँ, यस्तो राम्रो सिन अफ गरेर कहाँ हुन्छ, त्यो पछि आफूलाई भुतुक्कै हुन्छ।
त यो असाध्यै राम्रो, यहाँ त सबै राम्रो छ है।
यस्तो भुतुक्क ठाउँ हामी आएका छौँ भन्ने कुरा हामीलाई पछि यस्तो हुन्छ कि त्यो।
हेर्दाखेरि मजा आउँछ।
ल आज अब अलिक बादल लागेको छ, डाँडाभन्दा मुनि बबाल छ उता
अब यहाँबाट ऊ त्यो देखिन्छ तल फास्ट ट्र्याक, त्यही यहाँ खिचिरहेको छु यसरी, यहाँ यसरी बाहिर निकालेर खिचाएको फास्ट ट्र्याक ऊ त्यो तल, तलको त्यो पऱ्यो हो, त्यही ऊ त्यो हो नि भुसेल हो त्यो।
उता उता माथि पनि देखाउनु न।
दक्षिण ललितपुर त्यही हो हेर्नु न, अस्ति हामी त्यही भुसेल पुगेर आएको।
त्यो त देखाएकोलाई क्यामेरा पनि
भुसेल उ यता हो, यता हो, पर ऊ त्यो डाँडा माथिको चाहिँ भुसेल हो।
यता हो होला, त्यो पनि देखाउनु
अस्ति एकजना बाबाहरूले भन्दै थिए
कि यतैबाट उफ्रेको हो नि, त्यहाँ के भन्ने ठाउँबाट उफ्रेर गएको खोला खोला गरी।
यहाँनिरको बाटो अलिकति बिग्रिरहेको छ, यता पहिरो गएको हुनाले।
आमा आएछ त है, कसरी आउने रहेछ टिकटकमा
के लाइभ बस्नुहुन्छ? लाइभ बस्यो भने
मोनिटाइज गर्नुपर्छ कि
के गर्नुपर्छ? मोनिटाइज गर्नुपर्छ।
हामीलाई पनि सिकाइदिनु।
मेरो पनि मोनिटाइज गरिदिनु थियो।
लाइभ बस्नुपर्छ।
टिकटक फेसबुक के के बाटो मिल्छ अरे, हामीले जान्दैन।
कति छ
फेसबुकमा मेरो निकै छ
फेसबुकमा? के छ के गर्ने? फेसबुकबाट नि आउँछ
अहिले टिकटकभन्दा राम्रो फेसबुकबाट आउँछ।
हो र?
हो,
फेसबुकमा राम्रो के सेटिङ गर्नुपर्छ
टिकटक भनेको केही गर्नुपर्ने होइन, भाइरल भिडियोहरू दिनको एउटा दुईवटा पोस्ट गर्नुपर्छ, अलिक अरूले मन पराउने खालको। त्यसो
धुलोले टोपी लाग्यो क्या।
तपाईँलाई आउँछ?
हो नि, छाप्रोमा थियो अस्ति काफल, अहिले नि होला।
काठमाडौँ
ल लिँदैन
छैन छैन, बयर होइन ऊ आलु आलु बोकडालाई बयर कसरी देख्छु हजुर?
बयर रहेछ, बयर तर बयर भयो होइन।
आलु बोकडा नि हामीले यहीँ काप्रोमा ऊ यहीँनिर बसेको छ, यहाँ बसेको थियो चारजना होइन, तिनजना
रेडी भन्दा पनि यत्रो 3 किलोमिटर
तर उस्तै एउटै एउटा 100 100 रुपियाँ किलो भन्छ। अहिले उता
हाम्रो नि हेर्नु त
अहिले त्यहाँ बाबा रोकिन्छ नि, त्यहाँ चिसोमा यसो रोक्यो भने ऊ आइहाल्छ।
अलिखेर उहाँ बसेर बेलामा गरौँ त।
आलु बोकडाहरू आयो, काफलको आलु बोकडाहरू कति कालो कालो बोकडाहरू, आलु बोकडाहरू काफल बोकेर त्यो उता यो देखेर मैले बोक्को देखेर यस्तो हात गरेको क्या, खिचेको भिडियो।
एउटा भाइ दुइटा भाइ दुइटा भाइ भेटाभेटी कस्तो अरूको चाहिँ त्यहाँ ट्याप्पा मिल्या हुन्छ, आफ्नै मात्र नमिल्या।
अनि यहाँ यस्तो चिसोबाट अनि भरे हेटौँडा पुग्दा अनि मर्ने गरी हुन्छ। हेटौँडा 57 किलोमिटर।
57 किलोमिटर यहाँबाट रहेछ। 57 किलोमिटर थियो। अब हामी हेटौँडामा अब कति 10 बज्यो, हामी 12 बजी 12 बजी
यो त फेरि धेरै ग्याप हुन्छ क्या, जेठ सोह्र र कान्छी सोह्रको धेरै ग्याप छ नि त।
गाडी फेरि कटकट गरेर गाडी पार्क
भर्खर
बाटो होइन, त्यो बाटोतिर
मेरो नि
त्यो सरको आयो
जाँदिनँ भन्छ
त्यहाँ मेरो छिमेकी दिदी कति थियो, तपाईँको त नि कति पैसा कमाउनु, के को पैसा
भोलि उता
$100 भइसकेको रहेछ। ए $103 भएको रहेछ।
तर सेटिङ मिलेन भने त
अनि सभापति नै नजाने हुन्छ त, के खानु सभापति?
थाहा छैन अरे भने उसलाई मलाई अलिक
मलाई छोडिदिए भए भइहाल्छ। मलाई सभापति छोड्दा भन्दा पनि मानेन, सहसचिव पनि हरायो।
खोइ मैले त प्रदेश सर्भिसमा माथि
अब यस्तो टर्निङ टर्निङ बाटो आउँछ, एकदम ध्यान दिएर सानो।
छैन रहेछ होला, मेरो सेटिङ नै मिलाउनु पर्ने छ कि। नेट टिपेन यता।
ए नेट टिपेर तपाईँको सेटिङ मिलाइदिन्छु ल,
यहाँ नेट लाग्दैन यो ठाउँमा।
भरे मिलाउने है।
भरे मिलाइदिन्छु फेसबुकमा त्यसो।
मेरो मिलाइदिनु त
अहिले
मेरोमा के छ? टिकटक है त्यो टिकटक मेरो त्यति हाल्दा नि हाल्दैन
पहिला पहिला यस्तो यो इबीहरू सबै उताबाट चल्थ्यो, यहाँबाट चल्दैन थियो यो बाटोमा। अहिले उताको बाटो बनायो हुनाले अहिले सबै गाडी यता चलायो हुनाले यहाँ भिड हुन्छ
तपाईँको थोरै रहेछ नि त, तपाईँ कति छ?
कम ब्यालेन्स छ त अहिले बाटो।
क्या।
503 भर्खर रहेछ। मेरो त 11-12 हजार छ नि त फलोवर्स गर्ने।
ए त्यही भएर फलोवर्स मेरो त 1000 भएछ, 1000 भएछ।
फलोवर्स धेरै चाहियो होइन। फेसबुकमा हेरौँ त ल्याउनु त,
म त धेरै त्यो चलाउँदिनँ थिएँ कि, त्यही भएर।
गर्नु है यहाँ तपाईँको हेर्नु है त ब्यालेन्स। यसो गर्ने हो कि ब्यालेन्समा हेर्नु है,
मैले कमै हो।
अब हामी ओह्रालोतिर हो नि त,
यहाँबाट जाने आइहाल्यो त ब्यालेन्स। ब्यालेन्समा यहाँ गएर हेर्ने हो, 00 छ।
0 0।
अब यहाँ ढलान धेरै बाटो
तपाईँको सेटिङ ठिक छ है, तपाईँले टिकटक चलाउने पैसा आउँछ है।
सेटिङ ठिक छ, कसरी थाहा भयो?
सेटिङ ठिक छ, उहाँको चाहिँ छैन। तपाईँको सेटिङ ठिक छ, ब्यालेन्स देखाइरहेको छ।
अनि
तपाईँको अब यो 00 देखायो अहिले, तपाईँको चाहिँ त्यो सेटिङ अलिक बनाउनुपर्छ।
ए
तपाईँको त्यो तपाईँको कति बजी भिडियो धेर भन्दा पनि तपाईँले चाहिँ त्यो अरू कपी गरेर हाल्नु भएन, आफैले भिडियो बनाएर हाल्ने।
भिडियो धेरै हाल्नु पऱ्यो।
आफैले बनाएर हाल्नु।
अनि अर्को कुरो त्यो टाइम दिन्छ कि कुन टाइम चाहिँ तपाईँले हाल्न चाहिँ तपाईँको साथीहरूसँग एक्टिभ हुनुहुन्छ, टाइम हुन्छ कि त्यस्तो छ।
ए फेसबुकमा जाने छ त?
हुन त म पनि त्यो गर्दिनँ।
फेसबुकमा फेसबुक
हजुर, त्यसमा अहिले हेर्नुपर्छ, अलिक लामो टाइम हुन्छ त्यहाँ सेटिङ गर्नु।
ओके छ त। ढोकाहरू लक छ नि सर? ढोकाहरू लक गरिदिनु है, यस्तो होइन प्रेस गर्दाखेरि
ल गर्दै
11,000 छ मेरो चाहिँ।
खुल्ला भनेर क्या। हामी अलिकति टर्निङमा त अलिक प्रेस गर्छ नि त ढोकामा।
पहिले पहिले अब अलिक लिँदै थिएँ,
यता त ढलिने हुन्छ होइन।
अहिले चाहिँ त्यति छैन।
फेरि तपाईँहरू अगाडि बढ्नु होला, म चाहिँ भिरैमा ओ सर रोक्नु न भनेर पऱ्यो।
हेर हेर दिनेश सरलाई कत्रो पिर।
होइन, आफ्नो माया त आफैले गर्नु पऱ्यो नि त।
तपाईँलाई खस्नु नदिउला।
यो कि बेल लाएर बस्नु पऱ्यो।
सोनिका आमा यहीँनिर आइपुग्दा सोनिकाहरूको फोन आएको थियो अस्ति, कहाँ आइपुग्नु भयो तपाईँहरू भन्दा नि हामी यहाँनिर आइपुग्यौँ भनेर भनेर।
सोनिकाहरू जोशीमा म्याडमसँग जाने भन्दै थियो है। हिजो त भयो कि
तोसीमासँग गयो होला सोनिकाहरू।
सँगै जाने हिजै जाने काम छ भनेर भन्यो। हामी चाहिँ अब कसलाई कसलाई जिताउने त नि?
अब
त्यहाँ हेर्ने फोटो जो जो राम्रो लाग्छ त्यतिलाई जिताइदिने नि। ए सकिहाल्यो नि।
फोटोमा राम्रो वालालाई।
मलाई जिताउनु परेन पहिलो त।
हामी चाहिँ राम्रो राम्रो जिताउनु नि, तपाईँ राम्रो राम्रो जिताउनु।
जिताउनु भइहाल्यो नि।
आमा, त्यो त भन्दा बिग्रिहाल्यो कुरा।
अब म्यामले त्यही भन्यो, मैले
हो नि होइन दिनेश सर?
ए म्याम, त्यसो नभनौँ न हौ।
हेर्छु काउली यहाँ फले हेर्छ त कस्तो मजाको है।
कस्तो बवाल नाम
मैले अस्ति
आहा, कस्तो राम्रो
होइन,
लैजाउँ लैजाउँ हजुरलाई
काउली,
पर्सि अर्कै बेला भयो भने लानुपर्छ क्या
गाली गर्छु भन्नु त डरले नल्याए मैले अस्ति।
कस्तो मजाको काउली, त्यही त, यति ठुलो फेरि।
कस्तो राम्रो काउली यहाँ चिसो छ नि त, यहाँ काउली फल्छ एकदम मजाको काउली तपाईँको यहाँ। अनि अर्को के के थियो जाडो महिनामा फल्ने तरकारीहरू थुप्रो थियो। रायो साग यति मिठो रायो साग खुवाएको थियो हामीलाई हेटौँडामा होटेलले।
होइन, चिसो चिसो ठाउँको राम्रो
अनि होटेलले हामीलाई कर्कलोको साग खुवायो।
हाम्रो पनि उहाँ हुनुहुन्छ नि रायोको साग आप्चौरमा छ।
म त अस्ति जाँदाखेरि लगेको गाजर अहिले पनि बाँकी छ हेटौँडामा त।
हामीलाई होटेलले कर्कलोको साग खायो कि यस्तो मिठो कि मासु बरु नमिठो, हामीलाई त कर्कलोको साग त्यति मिठो लाग्छ, थपी थपी खा।
कर्कलोको साग
कर्कलोको साग त्यस्तो मिठो खुवाएको होटेलले क्या त्यो।
खाउँ त कर्कलो पेटै फर्कलो, नखाउँ त कर्कलो सासु जर्कलो भन्थ्यो
हामी नाङ्लो होटेलमा बसेको थियौँ, अनि त्यो नाङ्लो होटेलले यस्तो मिठो खुवाएको।
ल
पहिला। पहिला पहिला कर्कलै कर्कलो तरकारी बनाइरहन्थे। कहिलेकाहीँ खानाले चाहिँ त्यो दामी हुन्छ नि त, धेरै भयो भने चाहिँ अलिकति त्यसको गानाहरू होइन, त्यस्तो यस्तो दामी लाग्दैन, मलाई बहुत मिठो लाग्छ
धेरै नै वाक्क
हो त, कस्तो
क्या।
त्यो
हावा
तर थाहा छ कहाँ चोक्टा अनि त्यो घ्यालक्क
घ्यालक्क पार्नु भन्दा नि त्यो चोक्टा चोक्टा पार्नु उसले
यहाँबाट हावा यता
पारेको
राजुका बाउले हिजो केलाएर
आउँछ अनि ब्याक आएको हो हावा,
त्यो
बसिरहेको थियो कि।
तपाईँलाई जता
क्वालिटी त्यो के अरे त्यो उसमा त्यो नाङ्लो रेस्टुरेन्टमा गएर अहिले पनि गएर त्यो कसरी पकाउँछ सिकाएन भनेको सिकाइन भन
पछाडिबाट हावा आइरहेछ क्या।
टेन्सन यही हो।
यहीँबाट गयो होइन, त्यहाँ ठोकेर अनि ब्याक आयो।
कर्कलो यस्तो मिठो कर्कलोको तरकारी
त्यसलाई अलिक
अति मिठो। मैले अहिलेसम्म खाएको त कर्कलोमा नम्बर 1 ल त्यो कर्कलो यति मिठो।
चिसो हावा खानु यहीँ हुँदैन कि,
खाने, तर धेरै खायो भने फेरि
ओखर
ओखर डाँडा,
गाह्रो हुन्छ।
डाँडा,
ओखर फल्ने होला यहाँ, अनि ओखर डाँडा है।
ओखर डाँडा आइपुग्यो।
आउँदैन कि। कन्ट्रोल अगाडि छ, कन्ट्रोल रुम।
हाम्रो कन्ट्रोलर सर अलिकति यो हाफ हाफ जति बनाइदिनु न सिसालाई,
के हजुर तल झार्ने?
अलि अफ गरिदियो, अफ।
अलि माथि चाहिँ जानु।
ए धेरै भयो, ठिक छ, ल भयो, अलिक बढी खानुपर्छ।
भयो, ठिक छ ठिक छ। उन चिटर लगाएको रहेछ नि, बढी खाइहाल्छ नि।
आमामा,
कसले
ऊ उहाँ तपाईँले
के लगाएको छु मैले
उन चिटर।
म त थिचेँ है।
यो? अनि
म त
यो त यो धुलोको लागि बिहान बाइकमा आउँदाखेरि धुलो हुन्छ भनेर मैले लगाएको।
फिर्ता गरेर पठाइदिएँ।
अनि ब्यागमा हाल्नु भएन,
बाबुले
यो त खुल्ला छ, खुल्लै छोडिदिएर।
केही गरी चिसो भयो हुन्छ तपाईँको, बाक्लो छ।
चिसो हुँदैन होला के हेटौँडामा के चिसो होला, चितवनमा के चिसो होला?
होइन, फर्किने बेला फेरि भन्नु चितवनमा नै हुँदैन, गर्मी छ।
हेटौँडामा चाहिँ बेलुका भएपछि पानी पऱ्यो भने चिसो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ क्या बेलुका चाहिँ।
अस्ति
अस्ति कस्तो मजा थियो बेलुका चाहिँ चिसो शीतल यस्तो आनन्द आएको थियो। भित्र त्यो एसीको भित्र रुममा बस्ने भन्दा बाहिर गार्डनै रमाइलो भएको थियो क्या, चिसो भएर
एक दिन चाहिँ भुइँमा सुत्न पऱ्यो, एक दिन चाहिँ लडीबुडी नै भयो मेरो चाहिँ।
हो, चिसो आनन्द आएको थियो हो।
त्यस्तो मजा आएको थियो कि।
हामी जाने दिनमा पानी पऱ्यो नि।
अन्त चिसो न तातो भयो भरे एसी थियो, ट्याक्क टेम्परेचर मिलाएर भुरेर सुत्यो,
एसीमै सुत्यो हामी पनि होटलमा आनन्दले।
भुरेर सुत्यो।
एसी रुम नै लिएको थियौँ अनि सजिलो। न त मरिन्छ त्यस्तो गर्मी। बिचरा तोसीमाहरूको त
तपाईँहरूको सेयर रुम होला, म त अकेले।
हाम्रो सेयर रुम पनि दुईवटा बेडवाला सिङ्गल सिङ्गल बेड थियो सत्याजी र मेरो।
हजुर, त्यो दुइटा बेड थियो, चारजना सुत्न पऱ्यो अघिल्लो दिन, भोलिपल्ट चाहिँ एक्लै।
हामी चाहिँ सत्याजी र म एउटा रुम लिएको, अनि दुईवटा बेड थियो।
उनीहरूको घर फर्के त।
सर उता एउटा रुम लिनुभएको थियो, सरको दुईवटा बेड थियो, कोही पनि थिएन। कोही साथी भयो भने आएर सुत भनौँला भन्नुभएको थियो, कोही भेटेन होइन। सरको रुममा पनि दुईवटा बेड थियो, एउटै रुममा एउटै सर एक्लै बस्नुभयो।
मैले पनि त्यही भनेको राति कोही भेट्यो भने आएर सुत भन्नु, नभएदेखि अकेले भनेर।
अनि एसी भएको रुममा। अनि तोसीमाजीको फोन आएको थियो राति। अनि तोसीमाजी चाहिँ ए हामी त यहाँ फ्यान खोलेर बसेर मर्नु छ, एसी नै नभएको कोठा परेर भनेर उहरू सोनिकाहरू सब एसी नभएको फ्यानवाला रुम परेछ क्या।
परेन रोजे नि पैसा ऊ अर्को पाइहाल्छ नि म्याम।
कहाँ त्यो उसमा बस्यो अरे एभोकाडोमा,
एभोकाडोमा अनि फ्यानमा बस्यो।
केही
अब यो हेटौँडाको बाटो हामी जाँदैछौँ।
फ्यानवाला रुम पऱ्यो एभोकाडो नपाएर
अब लगभग हेटौँडा चाहिँ अब यहाँबाट 50 किलोमिटर मात्र टाढा छ।
नपाएर।
अब गाडीमा चाहिँ हामी अब टनाटन छौँ। लगायत साथीहरू है आउँदै हुनुहुन्छ।
म्याम आलु लिएर जाने कि
यात्रा रमाइलो हुँदैछ जस्तो भने नि।
त्यहाँ गइँदैन होइन।
होइन? तपाईँलाई जिस्काएको।
ए
हामी
आयो आयो
भिडियो त अफ गरिसकेको छ।
अब आलु होइन, अब तामा तामा
अस्ति हामीलाई आलु
यहाँ सबै क्लच प्लेट गर्ने रहेछ गाडीमा।
तामा टुसा खाने बेला बोकेको आलु।
अस्ति हामीलाई आलु
कसले?
मैले
ए
अनि त्यहाँ नहुँदाखेरि एक झोला एक झोला आलु दिएको।
हामी म पनि अस्ति सिन्धुपाल्चोक सिन्धुली गएको होइन, एकजना सर हुनुहुन्थ्यो वकिल, उहाँसँग त्यही चुनावको बेलामा गएको, गाउँपालिकाको चुनावमा घ्याङले जाँदाखेरि।
चितवनमा पाइएन भने त त्यही गर्छ होला यार।
अनि सरको मिसेस पनि लिएर जानुभएको थियो। अनि ससुराली जाउँ कि जाउँ भन्नुभयो क्या, मिसेसले मेरो माइती जाउँ जाउँ भन्नु, उहाँको माइती गए। अनि बुवाले त ल छोरी आयो भने मजाले खसी ससी काटीओटी मासु खुवाएर होइन, अनि फर्किने बेलामा प्याज कटहर टमाटर टन्न दिएर पठाएर मैले पनि यति बोकेर ल्याएको घरमा, अहिलेसम्म त्यही प्याज छ।
ए भरत पराजुली हुनुहुन्छ नि उहाँ सिन्धुपाल्चोकमा, मेरो मामा सांसद हुनुहुन्छ त्यहाँको उहाँ, मेरो मामा।
हजुर चिन्दिनँ। हजुर ए सांसद हो? हजुर ए हजुर, नाम त सुनेको, अब मान्छे चिन्नु।
डाँडा डाँडामा फेरि तल केमा गएको भन्नलाई, केमा गएको भन्नै नपर्ने भए यहाँ हाम्रो सरले भन्नुभएको थियो, सबै कल्याण सर, कल्याण सर भनेर।
म नि दोलखा गएको थिएँ अधिवेशनमा गराउनलाई।
मसँग पढेको कलेज, हामीसँग पढेको सर
आफ्नै मिठो साथी भनौँ न।
अहिले पो परिचय गर्दा पनि हामीलाई कहाँ भेट, हाम्रो कहाँ रेकर्ड भएको, हामी सँगै पढेको रहेछ।
त्यो राइडर टिमले सधैँ मेरो बेस्ट ठाउँ भनेर देखाउँथ्यो कि त्यो ठाउँ, ठ्याक्कै त्यही ठाउँ आइपुग्छ जस्तो मलाई लाग्यो। म अनि एक लागेको थियो क्या त्यति बेला, यस्तो दामी छ साँच्चीकै, म नेचुरल देख्ने मान्छे होला है।
बाइकमा छोडेको मान्छेको मलाई
आलु कहाँ हो नि?
अनि हामी सबैजना
नास्पति। अँ नास्पति फल्यो, सबै नास्पति फल्यो। घरतिर गयो भने आमै आम परेको रहेछ, यहाँ आयो भने नास्पति नै। नास्पतिकै हब हो।
फेरि पसुनु भयो है एक्लो
हजुर खाने नि तितौरा
यो यस्तो जोडेवाला
ल
त्यो जोडीकै लागि हो क्या।
जोडीको लागि जोडेर आएको रहेछ।
जोडीकै लागि जोड्यो। हजुर सरले यहाँनिर गाडी उकाल्दाखेरि अड्केको सरको गाडी यो त हो क्या।
मेरो बुढो मसँग पढ्नु साथीहरू
यस्तो हुन्छ नि श्रीमती बाहिर कता कस्तो मान्छे कसरी गयो भन्ने हुन्छ नि त, पिर हुन्छ नि त।
त्यही त श्रीमती हराउला भने पिर हुँदैन।
हराउलान् भन्ने चाहिँ पिर हुँदैन।
गयो भने आफ्नो सेक्युरिटीको लागि होइन, कसरी गयो के भयो त्यो त पिर भइहाल्छ नि घरको मान्छेलाई।
कसरी गयो पढ्ने मान्छेको अब पोलिटिक्समा नि सँगै सँगै हुन्छ भनेर बसेको
पूजा सर नआउने रे
गाडी चाहिन्छ।
यो बुढा सर सभापति हुनुभन्दा अगाडि
धेरै मात्ने छ।
उहाँ कस्तो त है, प्रदेश अधिवेशनमा नि खासै देखेन। अनि अहिले महाधिवेशनमा पनि आधिकारिक लेटर आउनुपर्ने,